आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको जीवन एउटा पत्र हो, तेस्रो भाग। जय मसीह। आज आइतबार जुन 8 तारिक जेठ 25 गते। आजको बाइबली खण्ड दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यदि कोही ख्रिष्टमा छ भने त्यो नयाँ सृष्टि हो। प्रत्येक दिन मानिसहरूले तपाईलाई पढ्छन्। प्रश्न यो छ, तिनीहरूले कस्तो सन्देश पाइरहेका छन्? तिनीहरूले प्राप्त गर्नुपर्ने सन्देश यो हो, हामीले शर्मका र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। हामी उहाँको रूपमा बदलिँदै जान्छौँ। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। यसकारण कोही ख्रिष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा तपाईँको पत्रले यो स्पष्ट पार्नुपर्छ कि तपाईँ पहिले जस्तो व्यक्ति हुनुहुन्थ्यो, अब त्यस्तो हुनुहुन्न, किनभने पहिलो ख्रिस्टले तपाईँलाई आत्मिक रूपमा परिवर्तन गर्नुभएको छ। एक समय तपाईँले परमेश्वरको वचनमा आनन्द लिनुहुन्थ्यो वा उहाँका आज्ञाहरू पालन गर्नुहुन्थ्यो। अब तपाईँ उहाँको वचन सुन्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र उहाँको वचन पालन गर्नुहुन्छ अनि त्यसमा आनन्द लिनुहुन्छ। यो कुरा तपाईँले भजन सङ्ग्रहको पुस्तक 119को 97 देखि 106 हेर्न सक्नुहुन्छ। दोस्रो, ख्रिस्टले तपाईँलाई नैतिक रूपमा परिवर्तन गर्नुभएको छ। पहिलो कोरिन्थी 6 अध्यायमा पावलले हाम्रो जीवनलाई एक समय चित्रण गर्ने धेरै पापहरू सूचीबद्ध गर्दछन्। उनले अनैतिक, चोर, लोभी, मतवाला, निन्दा गर्ने, ठगी गर्ने आदिको उल्लेख गरेका छन्। त्यसपछि यो अचम्मको पद आउँछ, तिमीहरू कोही यस्तै थियो, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, अर्थात् परमेश्वरको लागि अलग गरियौ, निर्दोष ठहराइयो, अर्थात् मानव कहिले पाप गरेकै थिएनौ। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले तपाईँका चारित्रिक गुणहरू परिवर्तन गरिदिनु भएको छ। तेस्रो, ख्रिस्टले तपाईँलाई मानसिक रूपमा परिवर्तन गर्नुभएको छ। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। यो कुरा तपाईँले रोमीको पुस्तक 12 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। अब तपाईँले जीवनलाई, आफैलाई, अरूलाई, आफ्ना चुनौतीहरूलाई, विकल्पहरूलाई र अवसरहरूलाई आफ्नो सट्टा परमेश्वरको विचारको प्रकाशमा हेर्नुहुन्छ। अब तपाईँले त्यहाँ सम्भावनाहरू देख्नुहुन्छ जहाँ पहिले समस्याहरू मात्र देख्नुहुन्थ्यो। कुनै समय चिन्ताले थलिएको तपाईँको मन अहिले साहस र शान्तिले भरिएको छ। संक्षेपमा, तपाईँको पत्रले तपाईँले भेट्नुहुने मानिसहरूलाई यो सन्देश सञ्चार गर्नुपर्छ, ख्रिस्टले मेरो जीवनलाई परिवर्तन गरेर अझै उत्तम बनाइदिनु भयो अनि यदि तपाईँले उहाँलाई अनुमति दिनुभयो भने उहाँले तपाईँको जीवनलाई पनि परिवर्तन गर्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।